ललितपुरको लगनखेलमा रहेको पिनाकल एकाडेमीले विद्यार्थीहरूलाई दक्ष र सिपयुक्त बनाउने उद्देश्यले विभिन्न खालका शैक्षिक कार्यक्रम तथा परामर्श सेवाहरू सञ्चालन गर्दै आइरहेको छ। एकाडेमीले विद्यार्थीहरूलाई किताबी ज्ञानमा मात्र सीमित नराखी व्यावहारिक सिपसहितको शिक्षा प्रदान गर्न विशेष जोड दिँदै आइरहेको छ।
पिनाकल एकाडेमीले अहिले भर्खर चाहिँ 11को प्री बोर्ड एक्जाम सम्पन्न गर्यो। अब बोर्ड एक्जाम तयारी गर्नको लागि 11मा पढिरहेका विद्यार्थीहरूलाई अस्ति 5 गते हामीले प्यारेन्ट्स मिटिङ गऱ्यौँ र स्टुडेन्ट प्लस प्यारेन्ट्स मिटिङबाट पछि जेठको 3 गतेबाट बोर्ड एक्जाम जुन सञ्चालन हुँदैछ त्यसको लागि कसरी बच्चाहरूले राम्रो गर्न सक्छ भनेर प्यारेन्ट्स सहित स्टुडेन्टलाई राखेर काउन्सिलिङको र बच्चालाई पढाइमा कसरी चाहिँ राम्रो गर्न सकिन्छ भनेर त्यो अस्तिको 5 गतेको दिनमा हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ र तयारी गर्नको लागि अहिले सम्पूर्ण क्लासमा revision plus board exam preparation class हामीले सञ्चालन गरिरहेका छौँ। र अब निकट भविष्यमै यही महिनाको लास्टतिर नै एसईईको रिजल्ट पनि आउँदैछ। त यो एसईईको रिजल्टको लागि पनि पिनाकल कलेजले के गरिरहेछ, पिनाकल कलेज स्थापना गरेको धेरै 2055मा सञ्चालन गरेको र धेरै पुरानो विद्यार्थी यहाँबाट पास आउट भएको कारणले पिनाकल कलेजले फेसबुकबाट फेसबुक बुस्ट गर्ने, विभिन्न आफूसँग रिलेटेड भएका व्यक्तिहरूसँग मार्फत प्लस यहाँबाट पास आउट भएका प्यारेन्ट्स र विद्यार्थीहरूलाई चाहिँ हामीले पिनाकल कलेजको एडमिसन गर्नको लागि अहिलेसम्म उहाँहरूले नै हामीलाई हेल्प गरिरहनु भएको छ, विश्वास गरिरहनु भएको छ र हामी सबभन्दा बढी यहाँबाट पास आउट भएका विद्यार्थीहरूलाई नै एडमिसनको लागि नयाँ क्लासमा गर्नको लागि हामीले उहाँहरूले मार्फत नै एडमिसन चाहिँ भइराखेको र अब पछि पनि यसै गरी नै लाने हाम्रो विचार अथवा सोच प्लानिङ भइरहेको छ।
एकाडेमीमा विद्यार्थीहरूको रुचि, क्षमता र भविष्यको लक्ष्यअनुसार व्यक्तिगत परामर्श दिने काम निरन्तर भइरहेको छ। विद्यार्थीहरूको पढाइमा सुधार ल्याउन एकाडेमीले समय समयमा विविध गतिविधिहरू आयोजना गर्दै आएको छ।
एसईई परीक्षाको नतिजा प्रकाशन हुने क्रममा रहेको छ र पिनाकल एकाडेमीले आफ्नो कलेजमा भर्नाको लागि केही तयारीहरू पनि गरिसकेको छ। यसको लागि यो शैक्षिक सत्रको लागि 2083-84को लागि चाहिँ हामीले साइन्स, म्यानेजमेन्ट, ल, फाइन आर्ट्स र ह्युमानिटिजका विषयहरूमा विद्यार्थीहरू को भर्ना लिने हामी तयारीमा छौँ। यसमा विशेष गरिकन हामीले सबै विषयहरूमा कोटा निर्धारण गरेका छौँ। साइन्समा हामी 300 विद्यार्थी भर्ना लिन्छौँ, म्यानेजमेन्टमा पनि त्यस्तै 300 विद्यार्थी भर्ना लिन्छौँ र अरू तिनवटा विषयहरू जस्तै लमा 30 जना, त्यसपछि फाइन आर्टमा 30 जना र आर्ट्समा 30 जना, यसरी हामी भर्ना लिने प्लानमा छौँ यो 2083मा। र हामीले विद्यार्थीहरू भर्ना लिँदाखेरि हाम्रो कक्षा कोठालाई पनि मनन गर्छौँ र विद्यार्थीहरू धेरै सङ्ख्यामा भर्ना लिँदाखेरि क्वालिटी पनि कम हुने हामीले बुझेका छौँ। र त्यति मात्रै नभएर पिनाकल कलेजले सिप र शिक्षा दुइटैलाई सँगसँगै लाने गरेको छ। शिक्षा 11-12मा पढ्दा पढ्दै सिप चाहिँ उनीहरूले जीवनलाई उपयोगी हुने खालको सिप, जस्तै होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको लागि होटलको सिप, कम्प्युटर पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि भनेर हामीले ग्राफिक डिजाइनिङ, कोडिङ, त्यसपछि डिजिटल मार्केटिङ, यस्ता विषयहरूमा हामीले चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षासहित यो सिपसहितको शिक्षालाई चाहिँ हामीले निरन्तरता दिँदै आएका छौँ। पाँचवटा क्षेत्रहरू हामीले निर्धारण गरेका छौँ। साइन्समा दुईवटा क्षेत्रहरू छन्, जस्तै एरियाहरू छ, जस्तै कम्प्युटर साइन्स र अर्को छ बायोलोजी छ। त्यसमा चाहिँ हामीले बायोलोजीका विद्यार्थीहरू र कम्प्युटर साइन्सका विद्यार्थीहरूलाई उनीहरूले पढ्दा पढ्दै इन्ट्रान्स +2 पछि नेपाल सरकारले छुट्याएको कोटाहरूमा पढ्न सफल हुने गरी र पढ्न पाउनको लागि इन्जिनियरिङ र मेडिकल साइन्समा पढ्न पाउनको लागि चाहिँ यो इन्ट्रान्स पास गर्नुपर्ने हुन्छ। त्यो इन्ट्रान्स पास गर्नको लागि पनि हामीले पढ्दा पढ्दै विद्यार्थीहरूलाई त्यो इन्ट्रान्सको तयारी कक्षाहरू पनि सँगसँगै लाने गरेका छौँ। यसले गर्दाखेरि +2 सकिसकेपछि धेरै विद्यार्थी भाइ बहिनीहरूको चाहना इन्जिनियरिङ र मेडिकल क्षेत्रमा, मेडिकल साइन्सका क्षेत्रहरूमा जाने हुँदा उनीहरूले सजिलोसँग त्यो इन्ट्रान्स एक्जाममा स्कलरसिपमा नाम निकाल्ने र निकाल्न नसक्दा पनि पास कम्ती पनि मेरिट लिस्टमा पर्ने गरिकन उनीहरूले गर्न सक्ने हुनाले हामीले त्यो काम गरिरहेका छौँ, त्यो काम गर्नेछौँ अब आउने शैक्षिक सत्रमा पनि। र मैले अघि पनि भने, म्यानेजमेन्ट विषयहरूको लागि चाहिँ तिनवटा क्षेत्र छ, जस्तै हस्पिटालिटी क्षेत्र छ, अनि IT sector छ, अनि अर्को चाहिँ कर्पोरेट सेक्टरमा जानको लागि बिजनेस स्टडिज भन्ने विषय लिएर नानी बाबुहरूले पढ्छन्। उनीहरूलाई पनि त्यही खालको ट्रेनिङ हामीले दिइरहेका हुन्छौँ।
एकाडेमीको यो पहलले विद्यार्थी, अभिभावक र शिक्षाविदहरूबाट सकारात्मक प्रतिक्रिया पाइरहेको छ।